दार्चुलामा 85औं दिनमा चाहिँ एउटा पुल निर्माण गरेर भर्खरै मात्रै श्रमदाताहरू फर्किनु भएको छ होइन?
हर्क साम्पाङलाई अनि हारिसके पछाडिको निस्किने त्यो भावहरू हो क्या, ए त्यसले यस्तो, त्यो त कम्पिटिसनै होइन त, त्यो त एन्डिङ हो नि।
हजुर, कम्पिटिसनै भएन त्यो। र अहिले पछिल्लो समय चाहिँ दार्चुलामा 85औं दिनमा चाहिँ एउटा पुल निर्माण गरेर भर्खरै मात्रै श्रमदाताहरू फर्किनु भएको छ होइन? तपाईँलाई विभिन्न सामाजिक सञ्जालमा देख्नु पनि भयो होला होइन? यसलाई कसरी लिनुहुन्छ?
यो त एउटा दार्चुलाको पुल बनिएको होइन क्या, मात्र भौतिक एउटा पूर्वाधार बनिएको होइन, त्यो त एउटा सेतु हो जसले चाहिँ अहिलेसम्म मेचीले र महाकालीले जोड्न सकेको थिएन होइन।
सकेको
त्यहाँ त यति के के चाहिँ भएन, त्यहाँ सांस्कृतिक आदान प्रदान भयो, सिप आदान प्रदान भयो, भावनाहरू होइन आदान प्रदान भयो। त्यसले गर्दा त्यहाँका ती होनहार युवाहरूले मौका पाइरहेको थिएनन्। धेरैले अहिले चाहिँ उच्च शिक्षाको लागि मौका पाए।
उच्च शिक्षाहरू चाहिँ
बिचरा ती ग्रीष्म धामी जसको भिडियो हेरेर चाहिँ मेरो हर्क के अरे हाम्रो माननीय हर्क साम्पाङले जुन प्रतिबद्धता जनाउनु भएको थियो नि, अब ती नानीको पनि एक हिसाबले भाग्य चम्केकै हो होइन।
के छन् त्यो?
त्यसो भए हरेक हिसाबले हेर्ने हो भने त्यो अभियानले यस्तो जोडिएको छ होइन। र मेरो त खासमा विचारमा र अस्ति हामी उता जाँदा पनि हामी निकै विज्ञ टोलीसँग पनि हाम्रो थियो धेरै किसिमको होइन, हामी कुरा गरिरहेको थियौँ, उहाँहरू पश्चिमबाटै बिलोङ्स गर्नुहुन्थ्यो। यो चाहिँ अहिलेसम्मकै अरू थुप्रै पार्टीहरू आए, क्षेत्रीय रूपमा कसैले दखल गरे, केही राष्ट्रिय स्तरमा गर्न खोजे पनि यसरी जोड्न सकेको थिएन। अहिले यति छोटो समय यति मजाले हर्क साम्पाङले जोडिदिए होइन। म हर्क साम्पाङको सपोर्टर पनि होइन, म भोट दिएको पनि होइन, तर पनि मैले उहाँले अहिले गरेको कामको म एकदम समर्थन जनाउँछु।
हजुर,
यो मैले मात्रै होइन, यो अहिलेको राज्यले होइन, अहिलेको सरकारले त उहाँलाई धन्यवादको पात्र अथवा उहाँलाई त रिवार्ड गर्नुपर्छ भन्ने कुरोहरू त्यहाँ भएको थियो।
तपाईँ कर्णाली प्रदेशमा चाहिँ यात्राको क्रममा
अनि म कर्णाली आसपासको ती पहाड तराई होइन, त्यो फाँटहरूमा घुमियो होइन, डुल्यो निकै ठाउँ, र त्यहाँको स्थानीयहरूको प्रतिक्रिया पनि त्यही थियो।
त्यसो भने जाँदाखेरि त्यस्तो खालको प्रतिक्रिया तपाईँले?
अनि धनगढीमा पनि बसियो होइन, धनगढीको पनि प्रतिक्रिया त्यही थियो होइन।
हजुर, त्यही थियो।
र एक हिसाबले हर्क साम्पाङलाई भविष्यमा यो देशको बागडोर सम्हाल्नुपर्छ भन्ने उहाँहरूको भावहरू पनि थियो होइन। किनकि यस्तो मान्छेहरूले केही गर्छ भन्ने एउटा सम्भावना छ है होइन, र यो मान्छेसँग सम्भावना छ, यो मान्छेलाई जोगाउनु पर्छ भनेर उहाँहरूमा त्यो चासोहरू र केही टिक्का टिप्पणीहरू सहितको थियो उहाँको होइन।
यो मान्छेसँग सम्भावना छ
कतिपय धेरैले त्यहाँ पनि अब सामाजिक सञ्जालमा जुन स्ट्याटसको कुरोहरू अलिकति बोलाइहरू चाहिँ अलिकति रुड छ भन्नेहरू अलिकति त्यो चाहिँ घटाएर होइन, किनभने उहाँलाई पूर्वकोले मात्रै जिताएर आउँदैन, नेपाल अधिराज्यभरिको उहाँलाई मत दिनुपर्छ अथवा उहाँ राष्ट्र कार्यकारी राष्ट्रपति हुनुभयो भने त मेचीदेखि महाकाली अथवा लिम्बिया धुराकोले भोट दिनुपर्छ। त्यही भएर सबैको एउटा रोचाइमा काम अब्बल छ, त्यो बाहेक सबै ठिक छ, त्यो चिज चाहिँ नगर्दै हुन्थ्यो भन्ने उहाँहरूको जिज्ञासाहरू चाहिँ पाइयो। अनि त जुन कामको त नि यति प्रशंसा उहाँले गरिराख्नु भएको थियो होइन। अझ म धरानबाट भन्नु बित्तिकै त उहाँहरूले त्यो हेर्ने बोल्ने एउटा उनै फरक थियो होइन।
चिजै गर्नु फरक थियो है।
अनि हामी चाहिँ त्यो भन्छौँ, तर विरोध गर्ने साथीभाइले चाहिँ फेरि त्यो भन्नुहुन्न क्या, यहाँनिर कन्फ्लिक्ट नै यहाँनिर छ क्या।
के हो खास, के होला त्यो विरोध किन गर्छन् होला?
अब यस्तो छ,
सही काम गर्दा गर्दा पनि त्यो विरोध किन गर्छन् होला जस्तो
यस्तो हाम्रो चाहिँ यो मानवीय स्वभाव हो कि मलाई कुनै मान्छे मन परेन भने जस्तो सुकै राम्रो काम गरे पनि म त्यो फटाइ भन्छु नि त।
त्यसले जस्तो सुकै राम्रो काम गरोस्।
त्यो म भित्र भएको नकारात्मक एउटा छ नि त्यो स्वभाव हो, त्यो मान्छेभित्र हुन्छ नि, सबैमा हुँदैन, केहीमा त्यस्तोमा हुन्छ होइन। त्यो एकहोरो हुन्छ नि, खेदेपछि खेदे खेदेकै त्यो अरिङ्गालले पानी मुनि गयो भने छोड्दैन भने चाहिँ त्यस्तो स्वभाव भएकोहरूले गर्ने हुन्।
हजुर,
अब त्यस्तो नकारात्मक सोच भएकोहरू धेर छैनन्, थोरै छन्, तर उनीहरू देखिन्छन्।
भनेपछि हर्क साम्पाङ माननीयज्यूले दार्चुलामा पुल बनाउनु भयो, कहीँ न कहीँ कुनै न कुनै हिसाबले सकारात्मक सन्देश गयो भन्ने कुरा तपाईँको छ
एकदम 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 त्यो त्यसमा त उहाँहरूको कुनै उनै छैन होइन। त्यही उहाँको केही स्वभावहरूको बारेमा, मतलब उहाँले चाहिँ के भन्नु भने उहाँले चाहिँ बचाउनुपर्छ है, उहाँले चाहिँ बचाउनुपर्छ, सेभ गर्नुपर्छ होइन।
मात्रै छ।
जस्तो हिजो अस्ति असारमा यसपालि टन्नै आँप खाइयो, अनि चैतमा त फुल फुलेको बेला झारी पठाएको भए त अहिले आँप खानु पाइँदैन नि।
त्यो आँप खान पाइँदैन थियो।
हो, त्यही भएर फल्न लागेछ, यो फुललाई जोगाउनुपर्छ है भन्ने चाहिँ अधिकांशको जहीँ जाँदा होटलतिर जाँदा पनि त्यस्तै कुरो हुन्थ्यो। स्थानीयसँग कहीँ भेट्दाखेरि अब हामी त त्यो पब्लिकसँग पनि इन्टरेक्ट गर्नुपर्ने होइन, भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा जाँदाखेरि त्यस्तै नै थियो। भन्नु मतलब हर्क साम्पाङ भनेर सबैले चिनिसकेछन्, काम पनि देखिसकेछन्, मात्र त्यो समय कुर्नुपर्छ नि कहिले कहिले।
छन् हो, पर्खाइ फल्छ पाक्छ,
अब आँप त यो असारमा फल्छ होइन, पाक्छ, अनि त्यो पाक्ने बेलासम्म त पर्खिन सक्नु पऱ्यो नि।
हजुर,
अनि फुल्दा फुल्दै चिचिलामै झारी पठाइयो है त, कुवाई पठाइयो भने त अब असारमा गुलियो आँप त होइन, कल्पना गर्न पाइनै थियो।
खान पाइँदैन, चाख्न पाइएन।
उहाँहरूको भनाइ थियो यो मान्छे गुलियो छ, गुलियो आँप हो होइन, तर पर्खिनु त पऱ्यो नि होइन, परिपक्वता हुनु पऱ्यो, त्यति बेलासम्मको लागि जोगाउनु पर्छ है भन्ने चाहिँ अधिकांशको त्यो भर्सन पाइयो
जस्तो हिजोको दिनमा माननीय हर्क साम्पाङ अहिले हुनुहुन्छ, हिजोको दिनमा मेयर हुनुहुन्थ्यो, त्यति बेला चाहिँ ढुङ्गा बोकेरै हर्क साम्पाङ चर्चामा आयो भनेर पनि कतिले भन्यो होइन। तर अहिले माननीय भइसकेपछि नि उहाँको चर्चा अथवा उहाँको त्यो जुन छ नि त्यो अझ उचाइ बढेको जस्तो मलाई चाहिँ लाग्छ होइन। यो के होला जस्तो लाग्छ तपाईँलाई? के छ उहाँमा? हिजो त ढुङ्गा बोकेर चाहिँ नि लुगामा चाहिँ हिलो दलेर चाहिँ चर्चामा आउन खोज्यो, त्यो खालको फन्डाबाजी गर्यो भनेर भन्थे, तर उहाँ त माथि जाँदा पनि उत्तिकै उहाँको चर्चा छ अहिले।
होइन। यस्तो थियो। अब हिजो मान्छेलाई धेरै किसिमले चिनिन्छ, त्यो भाइरल भनिन्छ नि, भाइरल मान्छेहरू जस्तो त्यो बोरा बाँधको कुरा भनौँ न, भाइरल बोरा बाँध हिजो यति मान्छे जान्थे, अहिले त्यहाँ जाउँ त अन्त मान्छे नै हुँदैन क्या।
मान्छे नै छैनन्।
त्यो चाहिँ भाइरल हो क्या, केही समय ब्ल्याक देखिन्छ होइन, सकिन्छ।
मैले त्यस्तै भन्थेँ क्या हर्क साम्पाङलाई पनि।
नेपालको अब अहिलेसम्मको हिस्ट्री हेर्ने भन्दाखेरि अब थुप्रै नेताहरू यति भाइरल भए होइन, बिलाएर गए क्या।
हजुर,
अब हर्क साम्पाङ चाहिँ हिजो चाहिँ स्थानीय तहमा जुन काम गरेको हिसाबले एक किसिमले भाइरलै भएको हो होइन, भाइरलै हो।
हो,
तर त्यो चाहिँ भाइरल हुनको लागि मात्रै गरेको थिएन क्या, खासमा आफ्नो एउटा प्लेटफर्म बनाइरहेको थियो क्या। अब तलमाथि चढ्न गर्दा भर्याङ चाहियो नि होइन,
चाहियो चाहियो
त्यो भर्याङ बनाउने प्रोसेसमा थियो क्या हिजो।
हर्क साम्पाङ
भर्याङ बनाउने प्रोसेसमा थियो हिजो। स्थानीय स्तरको राजनीति गरेको मान्छे हो, धरान उपमहानगरपालिकाको मेयर नै हो होइन। हुनु त 30औं वर्ष राजनीति गर्दा पनि वडा अध्यक्ष नहुनेसम्म नै छन् होइन।
छन्, अझै पनि समय कुर्दैछन्।
अनि एउटा मेयर हुन नि गाह्रै कुरो हो, तर समग्रमा हेर्दा एकजना मेयर त हो।
हो,
हिजो राष्ट्रिय राजनीतिमा त खासै स्पेस पनि थिएन, दिँदैन पनि थिए होइन। त्यो कहाँ गर्छ त्यो हिजो 5 वर्ष मेयर चलाउँछ, त्यो 5 वर्ष कुनै अब कति बेला पद खुस्किने हो भन्थे नि त।
हो, हो,
तर त्यो दृढ इच्छा शक्ति योजनाबद्ध तरिकाले अगाडि बढेको मान्छेलाई त्यति सजिलै लडाउनु पनि सकिँदैन, लड्दैनन् पनि, सुझबुझ हुन्छ। अनि मेन चाहिँ इच्छा शक्ति हो, भित्रभित्रै भर्याङ बनाइराखेको हो क्या त्यो चाहिँ। यो ढुङ्गा त भर्याङ हो नि होइन।
भनाइ हो, हो
धरान उपमहानगरपालिकाको मेयर भए त्यो घर भयो होइन, आफ्नो शब्दचला भयो।
भयो। त्यही मात्रै पनि उहाँ सीमित रहन सक्थे, तर उहाँले त्यो भर्याङ बनाउँदै हुनुहुन्थ्यो।
थप्न तल थप्नको लागि योजना हो नि त। म यो घर यो एक तले मात्रै होइन मेरो, अब अझै दुई चार तल माथि जाने हो भनेर त्यो भर्याङ बनाउने सिलसिलामा उहाँले गरेको हरेक एक्टिभिटिजहरू होइन, त्यो त लगानी थियो क्या, इन्भेस्ट थियो, इन्भेस्ट होइन। मान्छे चाहिँ अहिले लगाएर अहिले नै खानु खोज्छ होइन, त्यो चाहिँ धैर्यता नहुनेहरूले गर्छन्। धैर्यता हुनेहरूले चाहिँ यसरी लामो प्रोसेसमा होइन गएर एउटा हुनु चाहिँ एउटा टाइम एन्ड लक पनि हो, सबैले त्यो मौका नपाउलान् पनि होइन, कसैले छिटो पाउँछन्, कसैले ढिलो पाउँछन्, त्यति हो, कसैले ढिलै पाउँछन्। तर माननीय हर्क साम्पाङले चाहिँ अलिक छिटो छिटै नै त्यो टाइम एन्ड लक पनि मिलेको, अनि त्यसमा आफ्नो लगाव पनि छ। अनि त्यसो गरेर अब अहिले हिजो जसले विरोध गर्नेहरूले यो मेयर पनि 5 वर्ष चलाउने होइन भन्ने मान्छेले
सक्दैन भन्ने थियो।
उहाँकै कम्पिटिटर मनोज भट्टराईले त भनेको थियो नि, धुलो पिठो बनाउँछु भन्थ्यो नि होइन। त्यसो भएर
तपाईँको भोलि यो का अहिले नै उठौँ पनि भने हो, चुनावमा लडाउँ।
भन्थ्यो नि हो। त्यसरी उत्तेजित हुनु हुँदैन भने क्या, उत्तेजित हुनु हुँदैन र मलाई यसो भयो भनेर हार पनि मान्नुहुन्न। भर्खरैको नतिजा हेरौँ भने हिजो भएको होइन, इजिप्ट र अर्जेन्टिनाको फुटबल हेरौँ न, अब केटाहरू गोलखानी गयो भनेर म त सुत्नु हिँडेको भरे हल्ला गरेर उसरी हेरेको त उल्टै 2 बराबर बनाएर 1 प्लस हानिसकेको रहेछ लास्ट आवरमा होइन, 10 मिनटमा त्यस्तो हुन्छ भने मतलब जबसम्म सकिएको अन्त्य हुँदैन तबसम्म हार मान्नुहुन्न भन्ने चाहिँ अहिले माननीय हर्क साम्पाङलाई पनि जान्छ।
हो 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 10 मिनट
किनभने हिजो घेराबन्दी होइन, हरेक ठाउँमा हर्डलहरू यति थिए होइन,
चारैतिर अरू दलको थियो, ऊ एक्लै मात्रै थियो।
चारैतिर अब 13वटा 14वटा कतिवटा थिए अरे होइन, ले हर्डलहरू यति राखेको थिए होइन, त्यो नियमभन्दा बढी राखेको पनि थिए होइन, त्यहाँ कि लडोस् भनेर राखेको, त्यो हर्डलहरू पार गरेर अहिले राष्ट्रिय राजनीतिमा छाएको छन्। अब यहाँ पनि त्यत्तिकै छ, अब्स्टेकलहरू छ। अब यसलाई कसरी चिर्ने भनेको हिजो यहाँको फरक हिसाबले गर्नुपर्ने थियो। अब यो राष्ट्रिय राजनीति भनेको त फरक हुन्छ, यसो सिधै अन्तर्राष्ट्रिय एउटा जियोपोलिटिक्ससँग जोडिन्छ यसको होइन, थुप्रै दलहरू त्यहाँनिर हुन्छन्, आफूभन्दा खाइ खाली खा भएको अग्रजहरू हुन्छन् होइन, अग्रजहरू छन् होइन, अनि वैदेशिक हस्तक्षेपको कुराहरू छन् है, सन्धि सर्पान थुप्रै छन् राष्ट्रिय राजनीतिमा। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ पनि अहिले भन्छन् नि सक्दैन भन्छन् नि होइन। एउटा चाहिँ के पनि हो भने यसले सक्दैन भन्नु पनि त्यो खासमा आत्मविश्वास हुनेलाई चाहिँ एकदम राम्रो, किनकि भित्रभित्रै आफ्नो तयारी गर्न पाइयो नि, कछुवा र उसले खरायोको दौड जस्तै होइन।
पाइयो,
अब खरायोले सायदै ए यसले मलाई जित्छ भनेको भए त कुदिहाल्थ्यो, ए यसले कहाँ जित्छ र, बिस्तारै हिँड्छ, म एकैछिनमा भेटाइहाल्छु नि भनेर खरायो सुत्दाखेरि त कछुवाले जितेको नि त होइन।
कछुवाले जित्या हो,
त्यस्तै जति नै यसले सक्दैन गर्दैन भन्नु पनि एक हिसाबले चाहिँ इच्छा शक्ति भएको मान्छेलाई, प्लानिङमा हिँडेको मान्छेलाई चाहिँ राम्रो पनि हो, किनभने जहाँ पाए त्यहाँ रोक्दैन नि त, सक्दैन यसले भनेपछि होइन, त्यो पनि हो। त्यस हुनाले तर जहाँसम्म अहिले जुन दार्चुलाको त्यो काठे दुम्लिङको झोलुङ्गे पुल निर्माण चाहिँ 85 दिनमा निर्माण सम्पन्न भयो होइन। अब यो चाहिँ ध्रुव सत्य हो क्या, यो चाहिँ युनिभर्सल ट्रुथ भन्छ। खोला उँभो बग्दैन कहिले क्या, उँधै बग्छ, यसलाई चाहिँ युनिभर्सल ट्रुथ भन्छ, त कसैले अकाट्य हो क्या।
हुँदै बस्छ।
अब झोलुङ्गे पुल दार्चुलाको झोलुङ्गे
त्यहाँ पनि कतिले त भने नि त, सानो खोल्सामा थापेछन् भने के के भने भने
भने, तर अहिले जब राष्ट्रिय भन्ने मिडियाहरूबाट होइन अथवा हिजो मेन स्ट्रिमका मान्छेहरू होइन गएर त्यहाँ त थुप्रै गएको छन् नि, त्यहाँ त हेरेछ नि त, पक्कै पनि उहाँहरूले त ढाँट्नुहुन्न। ज्वलन्त उदाहरण हाम्रो केसी, हाम्रो के अरे सुरेन्द्र केसी जानुभयो होइन, अरू थुप्रै जानुभएको छ त्यहाँ, विजय मिश्र जानुभयो।
त्यहाँका जनताहरू डाक्टर सुरेन्द्र केसी, विजय मिश्र
अब उहाँहरूले कहाँ त्यो साधारण बनाएको रहेछ भन्नु मिल्यो त। अब उहाँहरूले भनेको कुरोलाई यदि विरोधीहरूले होइन यसले पनि ढाँटो भन्छ भने त पराजाओस्। हिजो त यहाँ त के हुन्छ भने मूलधारकाहरूले नै होइन भन्नु खोजेको कारणले गर्दाखेरि यो आएको हो नि त, एक्सेप्ट नगरेको, स्वीकार नगरेको कारणले गर्दाखेरि। अब त हिजो त पूर्वको ठिक त त्यो आफ्नो मान्छेहरू लगाएर यसो गरिहिँडेको त फेसबुकमा मात्रै देखिएको भनेर भन्थे नि त राजधानीमा बस्नेहरूले अथवा पश्चिमका मान्छेले।
हो
अब पश्चिममा गएर 85 दिनमा पुल बनाएको थियो अरे त्यो त रियालिटी हो।
होइन, त्यस्तो कठिन भूगोलमा होइन, दूरदरमा त्यहाँ कि त्यहाँ पैसै दिन्छु भन्दा पनि लेबरै नपाइने ठाउँमा 85 दिनमा उत्कृष्ट पुल, पुल मात्रै होइन उत्कृष्ट पुल बनाउनु त चान्चुने कुरो होइन।
पुल बनाउन चाहन्छ नि त्यो।
अब राज्यलाई चुनौती हो त, राज्य अनि यो विदेशी यो आइएनजीहरू छन् नि, पुल बनाउने भन्दा ल्याउने होइन, बनाउने तर आवश्यकता कहाँनिर छ होइन, अनि एकतिर बनाउने चलन पनि छ नि त हाम्रो, त्यहीँ पनि भएको त्यही रहेछ। त्योभन्दा धेरै तल एक घन्टा बाटोको मुनि बनाएको पुल त कामै नलाग्ने रहेछ।
हो,
अनि जति नै अफवाह फैलाए पनि मिडियामा एक दुईजना त बनाएर त्यो एआईबाट जेनेरेट गरेर ए दुई दिन अगाडि बनाएको हर्क साम्पाङले बनाएको झोलुङ्गे पुल बाढीले बगायो भने भने, तर झुटो त सत्य साबित हुँदैन नि त, झुटो त झुटै हुन्छ क्या, एक दिन दुई चार दिन हो, एकछिन हो, एकछिन रमाउने हो।
झुटै हुन्छ, खोला त हुँदै बग्छ।
अन्ततगत त्यहाँ त्यो पुल होइन एउटा सेतु बनाएको छ, त्यसले गर्दाखेरि त्यो पूर्वको भावना पश्चिमसँग जोडिएको छ, पश्चिमको भावना पूर्वसँग जोडिएको छ। त्यो भावनाले बनेका त्यस्ता समाचारहरू कहिले लोप हुँदैन, त्यो अमर रहन्छ क्या त्यो चिजहरू नि।
त्यसो त तपाईँले अहिले भावना भन्दै गर्दाखेरि हामी बिदा हुँदै बेला बारीका पातोमा चाहिँ बसेर चाहिँ बिदा हात हल्लाउँदै गरेको, आमाले रुँदै गरेको होइन, त्यो चित्कारहरू सम्झ्यौँ। भनेपछि तपाईँको भनाइ चाहिँ त्यहाँ फगत एउटा पुल मात्रै बनेन, त्यहाँ हर्क साम्पाङले पुल मात्रै बनाएन, त्यहाँ
नेपाली जनताको भावना जोड्दैछन् क्या त्यहाँनिर।
भावना जोडे श्रम पर्यटन पनि भयो त्यहाँ,
त्यहाँ त मैले भनिनँ, अब जति नै विरोध गरे पनि कस्तो चाहिँ बनाएको छ गएर हेरेर आउन भन्नेहरू पनि जान्छन् क्या त्यहाँ होइन।
जान्छन् त्यहाँ।
अनि त्यहाँ देख्छन्। अब यो त राज्यलाई पनि चुनौती भयो, हिजो राज्य बेखबर थिएछन् भन्ने पनि प्रमाणित भयो।
भयो,
अब त्यो कुरो त धेरै कुरो आयो त त्यहाँ। अब नेटवर्कहरू होइन, 4G नेटवर्कहरू विस्थापित भए स्थापित भए हुँदैछन् होइन।
सडकहरू
अहिलेसम्म त्यहाँसम्म विद्युती नेसनल ग्रिडमा जोडिएको थिएन छ, त्यो जोडिँदैछ होइन।
थिएन,
अब चाँडै नै मलाई लाग्छ यो नयाँ सरकारले टिङ्कर जुन सडकलाई बजेट पक्कै पनि अघिल्लो सालको त अब यो सालको त विनियोजन भयो होला, त्यसमा नि अरूबाट काहीँ न काहीँबाट रकम अन्तर गरेर अझ थपिदिन्छन् होला, थप्नु पऱ्यो नि त्यो त राज्यलाई पनि चुनौती भयो नि त होइन।
सडक चुनौती भयो। त्यहाँका जनताले दुःख छ भन्ने कुरा त भनि नै सकेका छन् होइन।
अनि अब कतिपय कुरोहरूलाई यस्तो हुन्छ क्या, हार भनेको चाहिँ कस्तो हुन्छ भने, हार भनेको चाहिँ यति त्यो हुन्छ, निरीह हुन्छन् कि अनि त्यो हार्ने मान्छेले जे आरोप लाउँदा पनि केही फरक पर्दैन क्या। हिजो के अर्जेन्टिनाले लास्टमा जिते, अब के भने एम्पायरले कुनै के गरेर होइन, यसो गरेर रुएर कुनै के जाते भने के भने जिती त गयो होइन।
जित्यो, आखिरमा हार हार
जितिसकेकोलाई अब हार्ने मान्छे जहिले पनि निरीह नै हो क्या।
निरै नै हुन्छ,
अब के गर्छ त उसले, हारी त सक्यो।
हारी त सक्यो।
अनि हारिसके पछाडिको निस्किने त्यो भावहरू हो क्या, ए त्यसले यस्तो के अरे क्युआर गरेर, क्युआर दुनियाँले 10 जना हात जोडेर होइन, इमोसनल ब्ल्याकमेलिङ गरेर अरे होइन, ए जे गरेर भने समाचार त निर्माण भयो नि त होइन।
हजुर, त्यो हार हार हो, त्यो
राज्यले पनि त माग्छ नै आखिरी, यहाँ नमाग्ने मान्छे को नै छ र होइन। अनि त्यो चाहिँ हार्नेहरूको हारबाट उत्प्रेरित भएर निस्किएको त्यो भावहरू हो क्या।
हार हो, त्यो विरोध त
अब सहज त स्वीकार्नु त कुरो भएन होइन, अब हारिँदै गइयो।
भएन,
अनि त्यो हार पछाडिको त्यो भावहरू हुन्, त्यसलाई पनि अब त्यहीँ छोडिदिउँ होइन। अनि गन्तव्यमा त्यस्ताहरूसँग अल्झियो भने डिबेट गर्दै बस्यो भने फेरि गन्तव्यमा त पुगिँदैन नि त। केही समय त डिबेट गर्नै पर्छ, अब सकियो नि त।
पर्छ
अब हामी त्योभन्दा अगाडि बढेर अरू काम गर्नुपर्ने हुनाले यस्तो कुरोमा चाहिँ अल्झिराख्नु हुँदैन भन्छु। र विशेष गरी सामाजिक सञ्जालमा यो सभ्य भाषामा होइन टिक्का टिप्पणी गर्ने एउटा संस्कार पनि बसालौँ भन्छु। अब मैले भने नि, हार्ने मान्छे निरीह हो क्या, त्यसले त जे पनि भन्छ होइन। अनि त्यो भनौँ भन्दैमा त्यो प्रमाणित हुने कुरो त होइन।
होइन, तर जनतामा केही भ्रम त छरिने रहेछ नि त फेरि।
एकछिन उत्तेजित त बनाउँछ, एकछिन उत्तेजित त बनाउँछ, कति दिन बनाउँछ त होइन, एक दिन एक दिन त त्यसले पनि देख्ला बुझ्ला होइन।
त्यो पनि छ।
त्यो बुझे पछाडि त आफैले नै हार स्वीकार गर्छ, बोल्दैन। त्यसो भए यस्तो कुरामा अड्किनु हुन्न भन्छु म चाहिँ। जुन हिसाबले त्यो पुल बनेको थियो त्यसको कारणले गर्दाखेरि अब फेरि यहाँ अलिकति जोड्नुपर्ने अवस्था, यदि त्यो पुल बनाउने भनेर अगाडि नबढेको भए हाम्रो जुवाने टारको धरान 4 र 13लाई जोड्ने जुन फलामी पुल भन्यो नि, जो 4-5 वर्षदेखि बिजोग भइरहेको, त्यो पुल पनि बन्दैन थियो।
भनेपछि त्यही पुलकै कारणले गर्दाखेरि
हो, हाम्रो नेपालीहरूको एउटा राम्रो पक्ष चाहिँ के छ भने कुल्लो, कुवा होइन, पाटी, पौवा, पुल होइन, पुलेसा बनाउनको लागि जति धेरै दान गर्यो त्यति पुण्य प्राप्ति हुन्छ भन्ने एउटा छ, त्यो प्राप्ति छ हुन्छ भन्ने त्यो विश्वास हो, त्यो राम्रो पनि हो होइन।
आनन्द प्राप्ति
अनि राम्रो भन्दैमा आफ्नो सिरीखुरी बेचेर दिने कुरो त आएन, आफूसँग ब्यालेन्स भएको दिने हो।
होइन,
अब मसँगै जोडिनु भएको थुप्रै दाताहरू हुनुहुन्थ्यो, उहाँहरूले ल मैले पनि थुप्रै झोलुङ्गे पुलको लागि मैले पनि थुप्रै मेरो उसबाट होइन एउटा पुलको काम गरेको छु मैले पनि।
हो
अनि अब त्यही त हो, पेन्सन थापेर सेलरी थापेर दिने भनेपछि त तुरुन्त त हुँदैन, पर्खिँदा पर्खिँदै अब त यति अत्याधिक आयो भयो भन्नुपर्ने भयो।
हुँदैन, भयो नै भन्नुपर्ने अवस्था आयो।
अनि अब दिन्छु भनिसकेको त्यस्तो चिजहरू होइन, त्यो दानहरू काहीँ न काहीँ दिनै पर्छ अरे फेरि। अनि के भयो भने ल अब त्यहाँ चाहिँ रोकियो, लु यो जुवाने टारमा बन्दैछ, लु त्यहाँ दिनु सक्नुहुन्छ है भनेर मैले पनि थुप्रैले भने।
त्यो सहयोग त्यहाँ ओहिरियो फेरि
अनि जस मेरो पनि मैले पनि त्यहाँ पनि अहिले थुप्रैजना कनेक्ट भयो। अनि त्यहाँ आयो झन्डै झन्डै यहाँ पनि मलाई थाहा छैन तर कति एक्ज्याक्ट कति हो, झन्डै झन्डै 55-60 लाख कति आयो होला यहाँ पनि। भनेपछि त्यो दुम्लिङको अब यहाँ कतिजनाको यहाँ चाहिँ बिजोग छोडेर उहाँ बनायो भन्छ नि, त्यो पनि नेपालै हो होइन, त्यहाँ पनि नेपाली नै हुन् होइन।
नेपालै हो, त्यहाँका नेपाली जनता हुन्,
त्यहाँ नबनाउने भनेको भए यहाँ चाहिँ बनिन्थ्यो त होइन, सायदै होइन।
त्यस्तो देखिन्छ अहिले झट्ट हेर्दा।
हो, यहाँ आउँदैन थियो नि त्यत्रो डोनेसन। र अरू धेरैले भन्छन् क्युआर भन्छन्। अब यो दाताहरूले हिजोदेखि थुप्रै सहयोग गर्दै आउनु भएको, अब थुप्रैसँग आबद्ध पनि हुनुहुन्छ, अरूले पनि यसरी क्युआर राखेर होइन काम गर्दा चाहिँ त्यो चाहिँ सकारात्मक हो। फेरि हर्क साम्पाङले यसरी इमोसनल ब्ल्याकमेलिङ गरेर नेपाली जनताहरूबाट पैसा उठाए भन्छन् होइन, ठिक छ, भलै उनीहरूको भने जस्तै इमोसनल ब्ल्याकमेलिङ गरेको भए पनि केही संरचना बन्यो।
आफ्नो आफ्नो स्वार्थको लागि बनेन नि त त्यो,
ल तपाईँहरूले पनि के गर्नु पर्यो भने आफ्ना शुभचिन्तकहरू छन् नि सबैको, सबै दलका छ, सबै व्यक्तिको छ, क्युआर दिएर क्युआरबाट पैसा उठाएर यस्तो संरचना निर्माण गर्नुहोस् न बाँकी भएको होइन, त्यो चाहिँ कम्पिटिसन हो क्या, हेल्दी कम्पिटिसन भन्छ क्या, त्यो चाहिँ हेल्दी कम्पिटिसन हो। अब 85 दिनमा काठे दुम्लिङको झोलुङ्गे पुल बन्यो 85 दिनमा। अब अर्कोले के गर्नु पर्यो भने 80 दिनमा त्योभन्दा राम्रो बनाउनु पर्यो क्या।
बनाउनु पर्यो, त्यतातिर चाहिँ जानु पर्यो।
अनि त्यो चाहिँ कम्पिटिसन, हेल्दी कम्पिटिसन भयो। अब अहिले जुन उहाँले गरिराख्नु भएको आरोप प्रत्यारोप त अनहेल्दी कम्पिटिसन हो क्या। मैले भने नि हारे पछाडिको त्यो भावहरू हुन्, यस्तो गरो उस्तो गरो होइन, त्यो त कुनै अर्थै छैन, त्यो पनि हो त, तपाईँ युजलेस हो क्या त्यो होइन।
हारको भाव हो त्यो, अर्थै छैन,
हो, त्यसो भएको हुनाले सबैले मेरो आग्रह चाहिँ हो यसरी त्योभन्दा बेटर गर्नु पर्यो क्या होइन। अनि चाहिँ जनताले उता पनि त क्युआर गर्ला नि त, यता क्युआर गर्नेमा पब्लिकले दाताहरूले त काहीँ न काहीँ त्यो हेरिराख्नु भएको हुन्छ होइन, उता पनि गर्नु सक्नु होला नि त। अब त्यो केही नगर्ने अनि अरूले क्युआरबाट उठायो भन्दै बस्दा त के को कम्पिटिसन नि, त्यो त कम्पिटिसनै होइन नि त, त्यो त एन्डिङ हो नि, समाप्ति हो क्या त्यो त।
कम्पिटिसनै भएन त्यो।
त्यो भन्नु चाहिँ तर सबैले सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। ल धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दाजु।
ल ल ल।
हस्।